छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको 23औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। गत सोमबार हेटौँडामा सम्पन्न सभाले शेयर धनीलाई आर्थिक वर्ष 2080-81 को मुनाफाबाट 8% बोनस सेयर र 7% नगद लाभांश वितरणको प्रस्ताव पारित गरेको छ। बोनस सेयर वितरणसँगै संस्थाको चुक्ता पुँजी 3 अर्ब 21 करोड 53 लाख भन्दा बढी पुगेको छ। पछिल्लो समय लघुवित्त र सदस्यमाझ देखिएको अन्तर चिर्न यस संस्थाले विभिन्न कार्यक्रम गर्दै आएको छ।
लघुवित्त कर्मी र सदस्यको र अनि अब त्यसमा चाहिँ त्यसलाई जोड्नको लागि विविध एक्टिभिटीहरू गर्नु जरुरी हुन्छ। त्यसैले हाम्रो छिमेक लघुवित्तले चाहिँ हामीहरूले करिब 9 करोड जति ग्राहक संरक्षण कोषमा हामीले सहयोग गरिरहेका छौँ। त्यो धेरै थरीको छ। त्यसमा चाहिँ हामीले चाहिँ कति वित्तीय साक्षरतादेखि लिएर गएर सदस्यलाई तालिमदेखि लिएर गएर अनि ग्राहक सदस्यको चाहिँ भेटघाट र गुनासो सुनवाईदेखि लिएर गएर विविध कार्यक्रमहरू हामीले चाहिँ यो रकम चाहिँ एक्सपेन्स गरेका छौँ। त्यसले गर्दाखेरि हामीसँगको सम्पर्क विस्तार चाहिँ हुँदै गइरहेको छ। सदस्यहरूसँग चाहिँ के छ त उनीहरूको दुःख मर्का भनेर त्यो पनि सुन्नको लागि यस्ता कार्यक्रमहरूले बारम्बार सदस्यहरूसँग भेटघाट हुने र उनीहरूका दुःख पनि सुन्ने र हामीहरूले पनि आफ्ना कार्यक्रम राख्न सक्ने हामीले देखेका छौँ।
छिमेक लघुवित्तले लघुवित्तबाट प्रवाहित कर्जाको सदुपयोगको विषयमा आफ्ना सदस्य ऋणीहरूलाई सुसूचित गर्दै आएको छ। साथै लघुवित्तका कार्यक्रमलाई थप पहुँचयोग्य, प्रभावकारी र नतिजामुखी बनाउन यो संस्था विशेष व्यवस्थासहित अघि बढेको छ।
हामीले चाहिँ के भने भोलिको लागि कस्ता समस्याहरू आउँदैछन् र यसको लागि हाम्रो संस्था मात्रै नभइकन अन्य संस्थाको लागि पनि त्यो हामीले चाहिँ यो किसिमबाट जानुपर्छ भनेर एउटा गाइडलाइन उपलब्ध गराउनु पर्ने आवश्यकता छ। त्यस कारणले गर्दा हामीले त अहिले छिमेक एकाडेमी भनेर एकाडेमीले त्यो सदस्यहरूलाई लघुवित्त के हो हैन, यसलाई कसरी परिचालन गर्नुपर्छ र व्यवसायिकहरू किन बन्नुपर्छ भन्ने खालको तालिमको लागि हामीले एकाडेमी मार्फत छिमेकलाई मात्र होइन अन्य लघुवित्त संस्थाहरूको लागि त्यो सेवा उपलब्ध गराउने भनेर हामीले स्थापना गरेका छौँ। अब अहिलेको आवश्यकतै भनेकै मलाई लाग्छ त्यही नै हो।
छिमेक लघुवित्तले आफ्ना सदस्यलाई वित्तीय सुविधासँगै उद्यमशीलता र सिप विकास तालिमलाई समेत जोड दिँदै आएको छ। सदस्य वर्गको उच्चतम हित संस्थाको प्राथमिकता रहेको बताइएको छ।
सदस्यहरूलाई चाहिँ हामीले यो लघु उद्यम सम्बन्धी तालिमहरू नै दिएर र उहाँहरूलाई चाहिँ अब कस्तो खालको तालिम चाहनुहुन्छ त्यो हामी उहाँहरूलाई सोध्छौँ र त्यही अनुसारको पनि हामीले ठाउँ ठाउँमा गाउँ गाउँमा गएर हाम्रो कृषि प्राविधिकहरू हुनुहुन्छ, हाम्रो यो तालिम दिने नै हाम्रो छुट्टै कर्मचारीहरू राखेका छौँ। उहाँहरूलाई चाहिँ हामीले त्यही ठाउँमा पठाएर उहाँहरूले के चाहनुहुन्छ त्यस्तै किसिमको तालिम दिएर उहाँहरूलाई चाहिँ व्यवसायमा चाहिँ अभिवृद्धि गर्ने खालको चाहिँ हामीले त्यस्ता कार्यक्रमलाई चाहिँ जोड दिँदै आएका छौँ। ग्राहकमुखी हुनुपर्ने, ग्राहकलाई चाहिँ एउटा सर्वोपरि राखेर चाहिँ जुन एउटा सेवा गर्नुपर्ने भन्ने खालको चाहिँ एउटा मार्गनिर्देशन पनि आइसकेको छ। त्यसलाई हामीले कार्यान्वयन गर्नुपर्ने भएको हुनाले हामीले पहिले पनि गर्दै आएका छौँ। यसलाई पनि हामीले चाहिँ यो सदस्यहरूलाई विभिन्न किसिमका चाहिँ एउटा इन्सेन्टिभ कार्यक्रमहरू, विभिन्न किसिमका सोसल कार्यक्रमहरूसम्म हामीले यो जोडेर जानुपर्ने अवस्था आएको हुनाले हामीले यसमा चाहिँ बढी हाम्रो एउटा क्षमताले भ्याएसम्म हामीले गर्दै जाने चाहिँ हाम्रो कार्यक्रम रहेको छ।
छिमेक लघुवित्तले बहुकर्जा लगायत समस्यामा विगतदेखि नै सजग रहँदै आएको छ। कृषि लगायत साना उद्यम व्यवसायको कर्जा लगानीमा बढी जोड दिएको संस्थाले छिमेकमा मात्र रहने सदस्यलाई सहुलियत तथा सुविधा समेत दिने गरेको छ।
विशेष गरी अब हाम्रो कृषिमा तपाईँको 50% भन्दा माथि नै हाम्रो कृषि, त्यसमा पशु पनि छ। विशेष गरी उहाँहरूले जुन साना साना व्यवसायहरू गर्नुहुन्छ त्यसमा नै हाम्रो गएको छ। यसमा चाहिँ अब कृषि, पशु, अब खुद्रा व्यापारहरू, कृषि व्यापारहरू र सेवा सम्बन्धी व्यवसायमा नै हामीले बढी फोकस गरेका छौँ। अन्य लघुवित्तहरूमा बसेको छैन भने पनि हामीले उहाँहरूलाई चाहिँ त्यसमा हामीले उहाँहरूलाई चाहिँ केही सहुलियत दिन्छौँ।
काठमाडौँमा केन्द्रीय कार्यालय रहेको राष्ट्रिय स्तरको यस संस्थाले 69 जिल्लाका 500 स्थानीय तहमा 197 शाखा मार्फत 4,23,427 जना महिला सदस्यलाई लघुवित्त सेवा दिँदै आएको छ।
2058 सालमा स्थापित यस संस्थाले गत आर्थिक वर्ष 2080-81मा 94 करोड 44 लाख भन्दा बढी खुद नाफा आर्जन गरेको छ।